मम्मीलाई के भएको थाहा छ बाबु?
क्यान्सर भएछ।
क्यान्सर भएछ।
मेरो मम्मीलाई क्यान्सर भएछ। मेरो मम्मीलाई बचाउनु होला।
अनि उहाँको सानो छोराले आँखाभरि आँसु लिँदै, गहभरि आँसु लिँदै भन्छन्, मेरो आमालाई क्यान्सर भएको छ, मेरो आमालाई बचाइदिनुहोस्, अरू म केही पनि मागेको छैन, तपाईँहरूले सक्नुहुन्छ भने मेरो आमालाई बचाइदिनुहोस्। बाबुले यसरी भने।
यत्रो बाबु छ, कमाउँछु नि, कसले कमाएर उपचार गर्नु।
आज हामी एउटा परिवारको निकै वृत्तान्त अवस्था, निकै बिजोग अवस्थालाई तपाईँको माझमा क्यामेराको फ्रेममा कैद गरेर लिइरहेका छौँ।
के अरे, के भयो मम्मी, के भयो भन्छ, उठ्छ, सिधै के भयो के भयो भनेर रुन्छ।
के भयो भन्छन्?
मेरो मनभित्र छ, जे भए पनि, जे जस्तो भए पनि सबै कुरा पोख्न सकिने छ।
50 वर्षीय पवित्रा केसी अहिले ओछ्यानमा थला परिरहनु भएको छ। पिमबहादुर केसीले आफ्नो श्रीमती बचाउनका निम्ति विभिन्न ठाउँमा चन्दा सङ्कलन गरिरहनु भएको छ। आज हामी उहाँहरूको यस्तो अवस्था छ भनिसकेपछि हामी उहाँहरूको घरसम्म आइरहेका छौँ। किन रुनु भएको छ दिदी?
यस्तो नमर्नु नबाँच्नु,
जब हामी उहाँको घरसम्म आयौँ अनि हामीले उहाँको अवस्था देख्यौँ। अवस्था देखिसकेपछि उहाँले हामीलाई देख्ने बित्तिकै आँखाबाट बरबर्ती आँसु झार्नुभयो। अनि उहाँ भक्कानिँदै भन्नुहुन्छ, मैले केही गरेर भए पनि मेरो छोराछोरी पाल्न सकु, मेरो कमाएर दिने छोरा यही सानो छोरा हो, यो पनि यति सानो छ, यही छोरालाई सम्झेर पनि कहिलेकाहीँ त निकै दुःख लाग्छ। म केही भयो भने त मेरो छोराछोरी हेरिदिने मान्छे पनि कोही पनि छैन।
सबैले सहयोग गरिदिनु होला। आज यो 4-4 वर्षसम्म मैले बचाएँ, यस्तो चन्दा उठाएर जुन बचाउने आश छ नदिनु भन्छु। गुल्मी पनि पुगेँ, हेर्नुहोस्, अर्घाखाँची पुगेँ, धेरैको भाग। तर आम जनताले सहयोग गर्नुभएको छ, आम जनताको भरमा बचाएको छु मैले आजसम्म। तर उहाँहरूले मैले दिनु भएन भन्न मैले सयमा कटान चाहिँ हुन्थेन, एक दुईजना एक कुरा काट्ने, तर अरूले फटाफट दिनुभएको छ।
हजुर
मैले अरूलाई दोष दिन्न।
हजुर।
कता कता कतिले हो क्यान्सर बिमारीले के को सहयोग दिने, यहाँ बाँचेको छन्, जसका दिदी बित्नु भएको छ, जसका भान्जा बित्नु भएको छ, उहाँहरूले भन्नुहुन्छ के को क्यान्सर पीडितले सहयोग गर्ने हुन्न, क्यान्सर बिमारी सन्चो निको हुन्न भनेर भन्नुहुन्छ। मैले भन्छु 4 वर्ष भयो भन्नुहोस्, मैले यही गरी गरी मैले श्रीमतीले बचाएको छु, दिइदिनुहोस् नदिनुहोस् प्रभु, म चाहिँ 3 करोड जनता जस्तै 51 रुपियाँ मारे पनि 3 करोड उठ्छ, त्यति भए त्यही गरेर पनि मैले उपचार गर्छु भनेर म हिँडेको छु कि।
अझ अर्को कुरा त के भन्नुभयो भने घर छेउको साइडमा सानो झुकी बनाउनु भएको रहेछ। अनि त्यही झुकी भएको खोरमा दुई चारवटा ब्रोइलर कुखुरा पनि पाल्नु भएको रहेछ। अनि उहाँले भन्नुभयो, यही ब्रोइलर कुखुरा बेचेर भए पनि घरको छाक टारौँला भनेर, उपचार गर्न हस्पिटलसम्म भए पनि जाउँला भनेर पालेको छु, तर यही पनि कति बेला मर्छ, कति बेला के हुन्छ, सकिँदै सकिन्न भनेर उहाँले यसरी भन्नुभयो।
नहुने भने त हाम्रो उपाय छैन। यहाँ नहुने,
श्रीमान नहुने भने अरू केही उपाय छैन है। यसरी भावुक कुरा गरेको सुन्दै गर्दा हाम्रो आँखाबाट पनि आँसु रसायो। दर्शक महानुभावहरू, आज यो परिवार निकै विचलित अवस्थाबाट बसिरहेको छ, निकै तडपिरहेको यो परिवारको अवस्थालाई, यो परिवारको बाध्यतालाई आज हामी तपाईँको माझमा देखायौँ। दर्शक महानुभावहरू,
नमर्नु न बाँच्नु, मर्ने काल हान्नु, बाँच्ने भने बाँचे जस्तै।
सायद यस्तो दुःख कसैलाई नपरोस्। आज पवित्रा केसीलाई घाँटीको क्यान्सर भएको छ। घाँटीको क्यान्सर भइसकेपछि अहिले फोक्सोसम्मै भेटाउन आँटिसकेको छ। करिब 23-24वटा किमो चढाइसक्दा पनि अहिले उहाँको आर्थिक अवस्थाले नभेटिसकेपछि घरमा आएर बसिरहनु भएको छ।
त्यहीको बाह्र हालेर रगत जान्छ घाँटी।
घाँटीबाट रगत जान्छ।
हजुर, खाने गाँस्ने यति गरेको नि, कौलो बनाएर भात पकाएको नि, त्यो निल्लिँदै निल्लिन्न, किक्लिक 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 गरेर बाहिर वाखेर फाल्छु।
यति बेला हामी प्युठान जिल्लामा छौँ। प्युठान जिल्लाको नौबहिनी गाउँपालिका वार्ड नम्बर 3 पुत्लीबाङबाट हामी तपाईँको माझमा जोडिरहेका छौँ। यो एक दाम्पत्य परिवार, यो परिवारको निकै दर्दनाक कहानी छ भन्ने सुनिसकेपछि हामी उहाँहरूको घरसम्म आइरहेका छौँ। हजुरको नाम के हो दिदी?
पवित्र केसी।
पवित्र केसी।
हजुर।
कति वर्षको हुनुभयो?
50 वर्ष।
50 वर्षको। अनि के भएको हजुरलाई?
मेरो घाँटीमा क्यान्सर भयो।
घाँटीमा क्यान्सर भएको।
हजुर।
अनि उपचार गर्न जानु भएको छ कि छैन?
उपचार गर्न गइरहन्छु।
गइरहनुहुन्छ।
हजुर।
अनि अहिले जति तपाईँ अहिलेसम्म होइन, तपाईँको उपचारको लागि कति जति खर्च लागिसक्यो?
खर्च त धेरै लाग्यो,
कति जति लाग्यो होला?
20-25 लाखमा धेरै लाग्यो, अझ धेरै।
25 लाखभन्दा पनि धेरै लागिसक्यो।
हजुर।
अनि अझै निको भएको छैन है। अनि सुन्नु न, तपाईँको त साना साना नानी बाबुहरू पनि रहेछन् होइन? अनि तपाईँ एउटा यो उमेरमा अब छोराछोरीले कमाउँछन् भन्ने उमेरमा यसरी आफू पीडित हुनुहुन्छ होइन, क्यान्सर जस्तो घातक रोग लागेको छ, कस्तो लाग्छ दिदी?
मलाई नराम्रो लागिरहेछ। हजुर।
अनि त्यसो भए कोही कतैबाट सहयोग पाउनु भएको छ कि छैन?
सहयोग त पाएको थिएँ, पार त यही उपचार त्यत्रो पैसा नत्र कहाँ निक्लिन्थ्यो त यहाँ।
त्यही अलिअलि सहयोग पाउनु भएको छ होइन?
हजुर। यस्तो नमर्नु नबाँच्नु।
नमर्नु नबाँच्नु अवस्थामा पुग्नुभयो होइन। अब त छोराछोरी हुर्केलान्, ठुलो होलान् अनि पाल्लान् ताल्लान् भन्ने अवस्थामा यस्तो हुनुभयो होइन।
हजुर। यत्रो बाबु छ, कमाउँछु नि, कसले कमाएर उपचार गर्नु।
अनि बाबु सानो छन् होइन, कमाएर कसैले देला भन्ने अवस्था पनि छैन है।
हजुर।
अनि श्रीमानले त धेरै ठाउँमा पुग्नु हुँदो रहेछ नि दिदी, तपाईँको उपचारको लागि मेरो श्रीमतीलाई बचाउँछु भनेर धेरै ठाउँमा हिँड्नु भएको रहेछ।
पुग्नुहुन्छ।
श्रीमानले तपाईँलाई बचाउनलाई धेरै ठाउँमा पुग्नु भएको छ है।
हजुर।
अनि त्यही सम्झेर त्यही दुःख लागेर रुनुभएको हो।
हजुर। किमो चढाएको पहिले 25 20 15 16 त हो कि कति रे किमो चढाएको।
त्यही छु त।
ए 23 वटा, 23 वटा किमो चढाएको।
हजुर।
कपाल पनि सबै गएको थियो, आएको कपाल।
अनि कपालहरू पनि सबै झरेको थियो। अनि कसरी उपचार गराइरहनु भएको छ त तपाईँले?
यही सहयोग गरेर।
अनि सबैको घरमा खुसी छ, रङ्ग छ होइन, छोराछोरीहरू छन्, छोराछोरीले कमाउँछन्, अब त खुसी हौँला भन्ने सबैलाई चाहिँ छ। तर तपाईँ त यस्तो है। अनि नानी कति वर्षको भयो नि त नानी बाबुहरू?
यो 8 वर्षको 8मा लाग्यो। ए असारमा त यो 5मा लाई जेठ हो त।
5मा।
हजुर।
अनि तपाईँ केही कुछ हुने भने त बच्चाले त दुःख पाउँछ नि त है।
पाउँछन् पाए आफू मरेपछि मर्रो भने अब दुःख पाउलान् भनेर यही यिनीहरूको टेन्सन छ।
यिनैको टेन्सन छ है।
हजुर। के भाग्य छ। राति नि कहिले निन लाग्दैन, खेर खेर पार्छ, यिनी पुरै दुख्छ। कहिले त उठेर बस्छु, अनि केटाकेटीले के भयो मम्मी के भयो भन्छ, उठ्छ सिधै के भयो के भयो भनेर रुन्छ, रुन खोज्छ।
के भयो के भयो भन्छन्।
मेरो मनभित्र छ जे भए पनि जे जस्तो भए पनि सबै कुरा पोख्न सकिने छ।
पोख्नुपर्छ दिदी, आफूलाई समस्या परेपछि, आफूलाई दुःख परेपछि त पोख्नुपर्छ नि। अनि के गरेर खानुहुन्छ त? खाना पनि अब घाँटीबाट छिर्दैन रहेछ।
त्यही पिठो कहिले पिठो पिसेर यति यति लिटो जस्तै बनाएर यति एकुन्टा यति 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 मुखमा रुमाल र खान्छु। पानी पनि कहिले त जान्न के भएको।
लिटो बनाएर खानुहुन्छ है।
हजुर। लिटो बनाएर भात नि लिटो बनाएर
ए अनि के भन्नुहुन्छ त अब हामी एक्लैले सहयोग गरेर मात्रै हुँदैन।
खर्चो तिमी ऊ खाने भने त्यसले झन्झटिन्छ।
ए हजुर,
खाइन्न, निल्दिन्न।
दर्शकबिन कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैले सहयोग गरिदिनु होला।
अनि तपाईँ श्रीमती बचाउनलाई टाढा टाढा म मेरो श्रीमतीलाई बचाइदिनुहोस् भन्दै माग्नुहुन्छ है।
हजुर। अन्त भयो के को क्यान्सर पीडितले पैसा दियो, कोही बाँचेको छैनन्, 1300 दिएन भन्छन्।
अनि कोही बाँचेका छैनन्, कहाँबाट क्यान्सर पीडितलाई सहयोग गर्नु भन्दा त मन दुख्छ होला। यो श्रीमतीलाई सम्झिनुहुन्छ होला है।
हजुर। मैले भन्छु नि, आज यो 4-4 वर्षसम्म मैले बचाएँ, यस्तो चन्दा उठाएर जुन बचाउने आश छ नदिनु भन्छु।
अझै पनि चन्दा उठाएरै बचाउने आश छ है। अनि कमाउने छोराहरू छन् कि छैनन्?
हजुर। कहाँ त हुने यही बाबु हो यति।
छोरा अब यिनी बल्ल यो सानो बाबु हुन् होइन।
हजुर।
मम्मीलाई के भएको थाहा छ बाबु?
क्यान्सर भएछ।
क्यान्सर भएछ? के भन्छ बाबु? यति बेला थुप्रै ठाउँबाट हेरेछन्।
नमस्ते, मेरो मम्मीलाई बचाउनु होला, मेरो मम्मीलाई बचाइदिनु होला, क्यान्सर भएछ।
मेरो मम्मीलाई क्यान्सर भयो बचाइदिनु होला भन्नुहुन्छ है। नाम के हो बाबुको?
नवीन
नवीन। नवीन के?
केसी।
कतिमा पढ्छ बाबु?
2मा।
2मा। अनि मम्मीलाई क्यान्सर भएको थाहा छ? अनि स्कुल जान्छौ? अनि मम्मी बिरामी हुँदा अनि कति दुःख लाग्छ बाबु?
धेरै दुःख।
धेरै दुःख लाग्छ। मम्मीलाई जिउँदो हेर्न बाँचेको हेर्न मन छ है बाबु? हो। अनि यही सानो सानो नानी बाबुहरू कमाएर दिने भन्ने छोरा अब यत्रो छन् होइन।
हजुर।
अनि यही श्रीमानलाई हेर्नुहुन्छ होला, जुन श्रीमानले तपाईँलाई बचाउनको निम्ति धेरैको वचन सहेर टाढा टाढा पुग्नु भएको छ। अनि यो छोराहरूलाई हेर्नुहुन्छ होला है, छोराछोरीलाई।
हजुर। नआउने भने त हाम्रो उपाय छैन। यहाँ नआउने।
श्रीमान नहुने भने अरू केही उपाय छैन है। अनि श्रीमान उता हुनुहुन्छ। कति दिनको आउनुभयो आज श्रीमान?
1500।
15-16 दिनको आउनुभयो होइन।
हजुर।
अनि दुःखै दुःखमा जिरहेछ होइन तपाईँको परिवार?
हजुर।
कहाँ कहाँ पुग्नुभयो त तपाईँ चन्दा उठाउन?
म त पुगेँ हेर्नुहोस्, गुल्मी पनि पुगेँ हेर्नुहोस्, अर्घाखाँची पुगेँ, धेरैको भाग। तर आम जनताले सहयोग गर्नुभएको छ, आम जनताको भरमा बचाएको छु मैले आजसम्म। तर उहाँहरूले मैले दिनु भएन भन्न मैले सयमा कटान चाहिँ हुन्थेन, एक दुईजना एक कुरा काट्ने, तर अरूले फटाफट दिनुभएको छ।
हजुर
मैले अरूलाई दोष दिन्न।
हजुर।
कता कता कतिले हो क्यान्सर बिमारीले के को सहयोग दिने, यहाँ बाँचेको छन्, जसका दिदी बित्नु भएको छ, जसका भान्जा बित्नु भएको छ, उहाँहरूले भन्नुहुन्छ के को क्यान्सर पीडितले सहयोग गर्ने हुन्न, क्यान्सर बिमारी सन्चो निको हुन्न भनेर भन्नुहुन्छ। मैले भन्छु 4 वर्ष भयो हेर्नुहोस्, मैले यही गरी गरी मैले श्रीमतीले बचाएको छु, दिइदिनुहोस् नदिनुहोस् प्रभु, म चाहिँ 3 करोड जनता जस्तै 51 रुपियाँ मारे पनि 3 करोड उठ्छ, त्यति भए त्यही गरेर पनि मैले उपचार गर्छु भनेर म हिँडेको छु कि। म त सानो मोटो गरेर श्रीमती बचाइन्छु भनेर हिँडेको छैन।
एक एक रुपियाँ जोडेर भए पनि श्रीमती बचाउँछु भनेर हिँड्नु भएको छ है,
हजुर। 3 करोड जनता छन्, 3 करोडबाट एक एक रुपियाँ उठाएर मैले बचाउँछु भन्छु।
त्यही भन्नुभएको छ है।
हजुर।
अनि अरू त्यस्तो केही उपाय छैन है अरू त्यस्तो?
छैन सर, यहाँ हेर्नुहोस्, एउटा भैँसी थियो, ती मान्छेको सम्पत्ति भएको पाता रह रह भयो।
त्यो भैँसी नि छोरीले दुध खाऊ खानुहोस् मम्मी भनेर पठाइथिए पैसा, त्यहीको लोग्ने भैँसी किनेको मऱ्यो, भैँसी मऱ्यो। छोरी
ए छोरीले दुध खाऊ आमा भनेर पठाएको।
तिर्नु होला भन्थे, तिर्नु होला भैँसी किनेर खानुहोस् बिरामी मान्छेले भन्थे। त्यो भैँसी
भैँसी नि मऱ्यो है।
जेन जानेमा धन गयो भनेर चित्त बुझाइदिन्थे।
अरू केही छैन उपाय है।
छैन।